तर जबसम्म यो सिस्टम चेन्ज हुँदैन यस्तै हो।
Please maintain physical distance.
दिनुपर्छ। सरले जालदेखि 10 अर्ब खै जवाफ ज्ञान सरले उठाउनु भएको छ। सबैको जवाब हामी हौँ नेता देशको, हामी बाहेक अरू कोही छैन।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। नेपाल रैबार हेर्दै हुनुहुन्छ र यति बेला हामी पाटनको पाटन दरबार, ललितपुरको पाटन दरबारबाट तपाईहरूलाई यो भिडियो प्रस्तुत गरिरहेका छौँ। यहाँ विभिन्न युवाहरूले सरकारको आलोचना गर्दै प्रदर्शन जनाइरहनु भएको छ र कोरोना भाइरसको जसरी सरकारले जुन किसिमले भूमिका खेल्नु पर्थ्यो यो महामारीमा, त्यो खेल्न नसकेको कुराहरू उहाँहरूले पम्पलेटमा लेख्दै विरोध जनाइरहनु भएको छ र यही आन्दोलनमा साथ दिन राप्रपा नेपालका अध्यक्ष कमल थापा र सामाजिक अभियन्ता हाम्रो नेपाल हामी नेपालीका संयोजक, सामाजिक अभियानका संयोजक ज्ञानेन्द्र साई पनि पाटनमा पुग्नु भएको छ। तपाईँले भिडियो हेरेर आफूलाई मन लागेका कुराहरू कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै जनताको जीवन रक्षाका लागि सत्याग्रह भन्दै 7 दिनदेखि यहाँ युवाहरू लगातार पानी नखाई सत्याग्रहमा बस्नु भएको थियो र भर्खरै मात्र तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ उहाँहरूलाई उपचारका लागि एम्बुलेन्स मार्फत हस्पिटल लगिएको छ।
सम्बन्धी र यहाँ साथीहरू आमरण अनसनमा हुनुहुन्थ्यो, उहाँका माग जायज छन्, त्यही भएर हाम्रो अनसनका लागि।
ज्ञानेन्द्रजी, यो 10 अर्ब खोइ भनेर कसलाई सोध्नु भएको?
कसलाई सोधौँ बाबै, सोध्ने मान्छेलाई सोध्नुपर्ने हो,
केपी ओलीलाई नै हो या कसलाई?
सरकारलाई हो है।
Please maintain physical distance.
आवाज तपाईँ निरन्तर बोलिरहनु भएको छ, सुनेको छ त?
हजुर,
तपाईँलाई के लाग्छ, तपाईँको यो 10 अर्ब खोइ भन्ने प्रश्न निरन्तर उठाइराख्नु भएको छ, सुनिरहेको छ सरकारले?
प्रोटेस्टमा आउनुभएको साथीहरू पेटीमा बस्दिनुस्।
उठाइरहेका छौँ, उठाउँछौँ।
हजुर
प्लिज पेटी समातेर बस्दिनु होला।
हामीले यसरी उठाउने 10 अर्ब खोइ भनेर
प्लिज फिजिकल डिस्टेन्स मेन्टेन गरिदिनुस्। पेटी समातेर बस्दिनुस् प्लिज।
हामी लाग्ने।
प्लिज राम्रो काम गर्दै हुनुहुन्छ, शुभकामना।
ल हामी लागौँ, हामी लागौँ। सम्बन्धी र यहाँ साथीहरू आमरण अनसनमा हुनुहुन्थ्यो, उहाँका माग जायज छन्, त्यही भएर हाम्रो अनसनका लागि।
ज्ञानेन्द्रजी, यो 10 अर्ब खोइ भनेर कसलाई सोध्नु भएको?
कसलाई सोधौँ बाबै, सोध्ने मान्छेलाई सोध्नुपर्ने हो,
केपी ओलीलाई नै हो या कसलाई?
सरकारलाई हो है।
Please maintain physical distance.
आवाज तपाईँ निरन्तर बोलिरहनु भएको छ, सुनेको छ त?
हजुर,
तपाईँलाई के लाग्छ, तपाईँको यो 10 अर्ब खोइ भन्ने प्रश्न निरन्तर उठाइराख्नु भएको छ, सुनिरहेको छ सरकारले?
प्रोटेस्टमा आउनुभएको साथीहरू पेटीमा बस्दिनुस्।
उठाइरहेका छौँ, उठाउँछौँ।
हजुर।
प्लिज पेटी समातेर बस्दिनु होला।
हामीले यसरी उठाउने 10 अर्ब खोइ भनेर।
प्लिज फिजिकल डिस्टेन्स मेन्टेन गरिदिनुस्। पेटी समातेर बस्दिनुस् प्लिज।
प्लिज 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 एकैचोटि ग्रुपमा नआइदिनु न यार, प्लिज। कतिचोटि भन्ने यार, ग्रुपमा नआइदिनु न। होइन होइन, ग्रुपमा नआइदिनु न, जोसुकै भए पनि यहाँनिर प्लिज। त्यहाँ बिचमा बाटो हो यो, मान्छेहरू हिँड्नुपर्छ, अलिकति साइडमा बसिदिनु न।
बाटोमा नउभिदिनु होला।
एउटा डिस्टेन्स बसिदिनुहोस् होला सबैजना।
धन्यवाद। Thank you दाइ, thank you. भौतिक दूरी कायम गरौँ।
Please maintain physical distance.
भौतिक दूरी कायम गरौँ।
Camera
Maintain physical distance. Ma'am थोरै मेन्टेन डिस्टेन्स गरेर बस्दिनु न, तपाईँहरू खिच्दा मेन्टेन डिस्टेन्स गर्नु ल प्लिज।
क्यामेरा आयो नि त।
सरहरू अलिअलि टाढा टाढा बस्दिनुहोस्, हजुरहरूलाई राम्रो है।
टाढा बस्नु, टाढा बस्नु हजुर, कोरोनाले मान्ने त्यो पनि भन्दैन, केही पनि भन्दैन।
टाढै बस्नु है तपाईँहरू।
सर मास्क नखोल्नु, तपाईँ अलि एज भएको मान्छे हुनुहुन्छ।
भौतिक दूरी कायम गरौँ।
केही पनि हुँदैन।
यता पनि सामाजिक दूरी कायम गरौँ है, कायम गरौँ सबैजनाले। सबैलाई कोरोना लाग्छ, कसैलाई लाग्ने कसैलाई नलाग्ने हुँदैन।
कतिजना खेल
खेलै सकियो भन्ने बहाना सकियो मेरो।
के अरे 9-10 बजीतिर त्यो है त।
थोरै बोलाउनु त।